साउनी भएपछि यसरी खान त मिल्दैन।
साउनी भएपछि त आफै खाने बाउनी भएर। एक नम्बरको खाइदिने चाहिँ उहाँ पर्नुहुन्छ।
वाउ, कस्तो राम्रो देखिएछ।
वाउ पनि छैन है।
वाउ, यी कस्तो राम्रो देखिरहेको।
आमै, ड्रागन फ्रुट खाएर त भाइले मुख के बनाउनु भएको? हेलो, सेवारो, नमस्ते, welcome back to my another video. अन्त आज चाहिँ आजको मौसम चाहिँ यस्तो छ यहाँ चाहिँ। आमामामा, कस्तो टल्केको भाइ। तर मौसम चाहिँ दामी आएको छ हौ। झाडु पोचो लाउनु पर्ने छ, पोचो त होइन, बढार कुडार गर्नुपर्ने छ। बोजू नाति चाहिँ कहाँ डुल्न गए। यो माटोले लिपेको घरमा त यति धुलो आउँछ कि वाक्कै लाग्छ। छोरोले भने फेरि यहीँ अब घिस्रिन्छ नि त, अनि लुगा त कति फेरिदिनुपर्छ पर्छ। मेरो छोरा चाहिँ हाम्मा गर्ने अरे, त्यो पनि दुध डढी गएर यस्तो भयो दुध त। न न न। सबै डढ्यो नि आज पनि दुध भाइको। जहिले डढ्छ हौ, बुद्धि चाहिँ साह्रो ढङ्ग भएको छु क्या म चाहिँ, ढङ्ग भएको आइमी। यसरी भिजायो भने मात्रै राम्ररी पाक्छ क्या, बाक्लो रस पनि आउँछ। अनि म त जहिले यसरी भिजाएर राख्छु। अब चाहिँ झाडु लगाउँछु। बाबुले खाजा खुवाइसकेँ, कुखुराहरू चारो माग्छ, दियो, यसरी राखिदिन्छ। यसमा अर्काको कुखुरा आएर खाइदिन्छ सबै। दुईवटा भुसियाहरूलाई पनि हगाउनु मुताउनु एकजनाको ढुक्कै काम नै हुन्छ हौ। कति साह्रो फोहोरै फोहोर भएको। बल्ल बल्ल लुगा पनि धोइसकेँ। यहाँ कोदो खाना हो। एक पोका नुन छ। यता चाहिँ चकचक यस्तो छ। कति चकचक पो लगाएको हो तपाईँलाई? हाँस्नुहुन्छ? यहाँ हेर्नु सामी, यहाँ हेर्नु। आमै, यत्तिकै भुइँमा घिस्रेको घिस्रे घिस्रेको घिस्रै। लुगा चाहिँ छिनछिनमै फेरिदिनुपर्छ, हैरान लाग्ने। छिटो छिटो खाना सब्जी बनाउँछु। साली बेना चाहिँ दमक गएको छ। म खाना सब्जी बनाइराख्नु पर्यो, उनीहरू आइन्जेल। के आप हम लोग भात खाने वाला है। मैंने तो दाल पनि बनाइसक्यो। आएन बाक्लो दाल। This is बाक्लो दाल। This अनि सब्जी। अन्त गु खाने वाला लोग बहुत सारी मिठो लाग्ता है ना?
डायमन्ड देखिन, डायमन्ड।
यस्ता वाला डायमन्ड।
मेरोले किनेर कस्तो
राम्रो छ। आमा, सालीले भेनालाई गिफ्ट दिइसक्यो, बुढीलाई छैन ल, बुढीलाई छैन। यो पनि मैले किनेको। यी यहाँ हेर, यहाँ, यहाँ हेर, यहाँ भेनाको गिफ्ट आइसक्यो सालीलाई। अन्त बुढीलाई पछाडि राख्ने। ए, मेरो भिडियो सबै हेर्नुभएछ? ल, धेरै धेरै धन्यवाद भाइहरू, मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा। यही भिडियोबाटै भन्दैछु। तपाईँ केही भन् सोल्टीहरूलाई।
भोक लागिरहेछ।
आमै, ड्रागन फ्रुट खाएर त भाइले मुख के बनाउनु भएको? है, म आम गरिदिन्छु थोलै थोलै थोलै। यो आँप चाहिँ अघि राखेको मैले।
कस्तो अमिलो परेको, म त रिस उठेर 125 रुपियाँ केजी पो राखेको त। जिन्दगीमा अबदेखि म आँप किन्दिनँ ल। यो चाहिँ आधी खाइसक्यो भाइले, यो आधी चाहिँ राखिदिनु पऱ्यो, धेरै पनि एकैचोटि किन दिनु। यो चाहिँ एप्पल प्युरी बनाइदिनु पऱ्यो भनेर उसिनिदिएको। यस्तो अल्छी लाग्दो दिन छ कि आज वडा जाउँ न भनेको कसै कसै यसरी पल्टिरहन्, अल्छी लाग्छ अरे, घाममा हिँड्नु गाह्रो हुन्छ। सुनिस्, भोलि तेरो टाउकोमा एसी जोडिदिन्छु म। एउटा कहाँ गयो, एउटा मान्छे कहाँ गयो? सामिया कहाँ गयो त्यो? अबै आमामामामा, के ध्वंस गरेर बसेको यस्तो? आमामामामामा, कट्टु खुट्टा यता हेर। आमै, यति साह्रो फोहोरी त मेरो छोरा हुन्छ भन्ने त सोचेको थिइनँ मैले। के गरेको छोरा, के गरेको? कति साह्रो चकचक, आमामामामा, जम्मै बिगारेर। यस्तो छ गति, गति नि गति सकिएन। म वाक्क भयो छोरासँग।
यो चाहिँ हाम्रो दिदीको पसल हो, तर के के पाउँछ भनेर यसो सोध्नु गएँ ल म, के के पाउँछ भनिदिन्छ दिदी। अनि साउनी भएर यसरी साउनी भएपछि यसरी खान त मिल्दैन नि त।
ओन्ली 50 रुपिज। साउनी भएपछि त आफै खाने बाउनी भएर।
नहाँस्नु भनेको तपाईँले हाँसाइहाल्नुहुन्छ अनि म नहाँसी भिडियो बनाउनु भनेको
साउनी भएपछि टेस्ट पनि गर्नु पऱ्यो नि त, कस्तो हुन्छ। अनि टेस्ट गरेर चाहिँ ग्राहकलाई बेच्नु पऱ्यो होइन, भरे विष पनि हुनसक्छ।
ग्राहकलाई मनपर्छ कि मन पर्दैन।
आफू मऱ्यो भने सक्यो, फेरि अर्को मऱ्यो भने त आफू पसलदेखि लगेको सामान खाएर मऱ्यो भने त अनि फेरि 5 लाख तिर्नु पर्ला। 5 लाख छैन, 5 रुपियाँ छैन गोजीमा, 5 लाख कहाँबाट ल्याउनु?
पहिला मम्मीले के भन्थ्यो त्यो थाहा छ, याद छ?
के
मम्मीले
के भन्नु?
5 रुपियाँ छैन गोजीमा तिम्रो खै के।
ए सुख छैन, ए सुख छैन गोजीमा, तिम्रो माया मेरो गोजीमा।
अलिकति मिलेन होला होइन, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मुख हेर्नु आफै खान्छ यसरी।
तर यो वाला पनि मिठो रहेछ हौ। अरू बेला अर्कै खालको ल्याइदिनु हुन्थ्यो, यो पालि चाहिँ यो खालको हालिदिनु भएछ, मिठो हुँदो रहेछ।
तपाईँलाई मिठो लाग्यो? ल यो चाहिँ हाम्रो दिदीको दोकान गाइसहरू हेर्नु, गाइस मात्रै भन्न आउँछ है साथीहरू भन्नु पऱ्यो। हाम्रो दिदीले के भन्छ त्यही रुल्सलाई फलो गर्दै
घाम चाहिँ फेरि यस्तो छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ कुन्नि।
सबैतिर यस्तै त हो नि होइन साथीहरू। दिदी त कस्तो राम्रो देखेको। जुनकिरी जुनकिरी कहाँ गई भनेको त यहाँनिर रहेछ नि त खाँदै।
एक नम्बरको खाइदिने चाहिँ उहाँ पर्नुहुन्छ, अनि दोस्रो नम्बरमा चाहिँ म।
एक नम्बरको उहाँको दोकानमा नि केही खानु पनि हेर यसरी खाइँदैन भने अबदेखि चाहिँ केही खाँदिनँ है।
ऊ झरिसक्यो।
बन्द गर त, लाजै लाग्दैछ र।
यहाँ चाहिँ बनिरहेको छ अर्ग्यानिक लोकल तरिकाले चटपट। बनाइ नसकिने रियाल झर्न आँटिसक्यो। बनिँदा त झन् रियालै पसिजान्छ होला हौ भित्र।
लौ त्यसो नभन न, यहाँ
सबै हाल्न
सबै त हाल्दैन यहाँ। कस्तो गनाएको है, बास्ना आएको गनाएको छु भनेको छु सबै।
गनाएको खोर्सानी किन हालेको भने?
बास्ना आएछ मगमग साथीहरू। ए नगर न हौ त्यसरी चाहिँ। साथीहरू मलाई त आउँदैन त्यस्तो मजाले तरिकाहरू होइन, अनि म चाहिँ सिम्पल होइन, अब पुरानो स्टाइल, म मान्छे नै पुरानो,
पर्छ।
त्यही भएर म पुरानो स्टाइलले बनाउँदैछु होइन। यो चाहिँ चटपटे बनाउनलाई रेडी गरेको, तर अब राम्रो हुँदैन पक्कै पनि, अब आउँदैन त।
ए मनमा बोल्छु।
अब आउँदैन त साथीहरू, के गर्नु, यसरी चलाउनु।
कस्तो पहाडको चटपट रेडी भयो।
साथीहरू, यम्मी पारेर खाने हो, यम्मी गरेर खाने हो, होइन?
आजको चटपटे वाली डिस।
वाउ, कस्तो राम्रो देखियो।
वाउ पनि छैन है।
वाउ, यी कस्तो राम्रो देखिरहेको छ साथीहरू, हेर्नु त।
रातोले गर्दाखेरि
तपाईँहरू थुक चाहिँ नलिउनु ल, यहाँ हामी फेरि यहाँ।
अघिसम्म चाहिँ पुरै घाम लागेर टन्टला पुर्थ्यो, अहिले चाहिँ पानी परेर एकदम शीतल भएको छ। हामी चाहिँ दिनमा एकचोटि अम्बकको रुखमा नपुगी चित्त बुझ्दैन, तर यहाँ आज चाहिँ पानी आएर बर्बादै पारो। सिकसिक लाग्छ क्या मलाई फेरि त्यस्तो पानी आएपछि। र पनि जान्छु, चढ्न चाहिँ चढ्दिनँ। आमामा, यहाँ माथि पहिल्यै पाकेको छ छोरा, पाकेको छ नि, के गर्नु पानी आएर। हैत्तेरिका, चराको खाजना भइसकेछ। ऊ अम्बक पाकेछ भन्छ, अम्बक पाकेछ नि, अब झार्ने कसरी भन न। मामाले झार्नुहुन्छ भन। माथि अम्बक पाकेछ। तपाईँ ऊ यहाँ घरमा उभ्नु कि, म तपाईँलाई झारिदिन्छु हस्। एकचोटि ठुलो पानी आयो कि अनि यहाँ यसरी हिलो भइहाल्छ क्या हाम्रो।